चटपटे चाहिँ खान सकिन्छ कि सकिँदैन?
9 10
रन नहुने गरेर हाम्रो कहिले कहिले त रिस पाउँछ है।
रन नै हुने। अघि मलाई यस्तो रिस उठाएको थियो, म चाउमिन पकाउँदाखेरि एक घाँस एक घाँस अस्तिबाट चटपटे खाने भन्थ्यो, एक घाँस।
लु यस्तो चाहिँ माया नगर्ने मान्छेले दिन्छ भने बुझिन्छ। नै नै अहिले त नखाने। हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो चाहिँ सामान्य भिडियो होइन, त्यही खानेकुराको भिडियो हुनेवाला छ। अनि जसमा चाहिँ हामीसँग सिम्पल एकदम चटपटे, त्यस पछाडि यसमा लाउने सामानहरू भइगयो। अनि यो चाहिँ थुक्पा हो। यो चाहिँ हामी के बनाउँछौँ, चाउमिन बनाउँछौँ। अनि आज पनि सिम्पल मुकबाङ भन्ने कि त्यो च्यालेन्ज भन्ने त्यो के भनौँ त्यसलाई, जे पनि हुनसक्छ। अब हामीलाई बिचमा मनले के भन्छ त्यही अनुसार गर्नेछौँ। अब चाहिँ हामी यसलाई पकाउँछौँ।
सपोर्ट गरिदिनु होला। समयको अभावको बावजुद पनि हामीले भिडियो बनाएका छौँ।
यति राति रातिको हो नि है, राति रातिको समयमा होइन त। अहिले चाहिँ हामी दुईजना आफ्नो कामबाट आइपुगिसक्यौँ अनि थोरै भिडियोलाई पनि टाइम दिँदैछौँ। साथीहरू, हामी चाहिँ अब चाउमिन बनाउनुको लागि थोरै भेज पनि मिसाऊँ केही भनेर चाहिँ बारीमा साग टिप्न आइरहेको छौँ। हेर्नु न, अहिले चाहिँ यति धेरै सन्नाटा छाइरहेको छ कि आकाशमा जुन पनि झलमल्ल लागिरहेको छ। ल हामीले धेर चाहिँ होइन, एक मुठी टिप्यौँ, यति भए पुग्छ। थुक्पा पनि एउटा मात्रै छ नि त। हाँस नि एकचोटि कसरी।
कसरी हाँस्नु त?
ल साथीहरू, हामीले चाहिँ बनाइवरिपरि अब चाहिँ सेटमा उपस्थित भइसक्यौँ दुवैजना। अनि हामीसँग चाहिँ आज यहाँ छ गिलो चटपटे अनि साथमा चाउमिन छ। यो चाहिँ दुईवटा प्लेटमा राखेको छ, देखिएको छैन होला उता पुरै त। यो ठुलो थालमा छ अनि यहाँनिर सानो थालमा छ। अनि यो चाहिँ चाउमिन भएको। अब चाहिँ हामी यो खान्छौँ है। ल भयो, थम्बनेल खिच्ने कि नखिच्ने यसको?
त धेर उता नपुर्याउनु हौ भनेर त्यो मिलाएको अहिले फेरि आधी काटिन्छ।
गिलो चटपटे ओभरै गिलो भइसक्यो क्या हो, यस्तो भएछ, कक्रिसक्यो।
कक्रिसक्यो तर मिठो रहेछ है, अलिक घोप्टिनुपर्छ होला है।
त्यस्तो दामी भएछ,
यो चाउमिन चाहिँ हाम्रो केही मिसाएको छैन, सिम्पल साग छ अनि अलिअलि घरमै भएको मरमसला छ, त्यति नै मिसाएको, त्यही पनि मिठो रहेछ। अलिअलि नुन चाहिँ थोरै बढी भएको छ, तर पनि त्यति साह्रो नै छैन।
मलाई ठिकै लाग्यो।
एक थाल चाहिँ चटपटी चाहिँ खान सकिन्छ कि सकिँदैन है।
सकिन्छ होला
एउटै लेभलमा त हामी दुईजना देखेको छैन मलाई।
खै।
अनि टोक्ने खुर्सानी चाहिँ लिएनौँ नि, सँगै ठुलो घाँस खान चाउमिन
मेरो त काटेर ढुट्टो ढुट्टो भइगएको छ, ठुलो घाँस लाउनु मेरो त।
के खानु नि भयो। तर सागसँगै पनि कस्तो मिठो है।
यत्रो धेरै खाना रुचेरै होला हौ मोटाको।
तर जिउ हेर्दाखेरि त मोटाएको देखिँदैन, पेट मात्रै थोरै बढेको छ,
अब चाहिँ चटपटै खाने नसर नि यो।
अप्ठ्यारो हुँदैन।
फ्रेमबाट हटिन्छ, सार्ने काम नगरे यता र उता जहाँ थियो त्यहीँ राख्ने हो।
तपाईँको टाउको कटिङ फेरि
अब चाहिँ पिरो हुन थाल्यो।
डल्ले खुर्सानी काटेर लगाएको हो नि त यहाँ चाहिँ।
कतिवटा लाग्यो?
एक मुठी थियो गनिन, 6-7वटा थियो होला हौ। बनाउनु बित्तिकै खान पाएको भए चाहिँ मिठो हुन्थ्यो होला है।
मिठो छ,
होइन अलिक उस्तो उस्तै भएको छैन।
ठिकै छ यस्तै।
एक करोड खाएको खाएकै। अब खेलौँ, गेम खेलौँ।
के खेल्नु र
यस्तो।
अब अगाडि गयो नखेल्नु होला, म सुत्छु ल। पिरो नि हुनु थाल्यो, अब सुत्दिने हो म त। मैले एक प्लेट खाइसकेँ मेरो भाग।
मैले पनि खाइसकिदिन्छु त्यो त। यस्तो मुखबाङ त कसैको देखेको छैन है। चटपटे मात्रै चप्पाको चपाको। यो फुरुरुले भन्दा अलि छिटो अगाइने रहेछ नि,
यसमा धेरै धेरै भुजा थोरै भएको हुन्छ नि त, भिजिएर
काटिदिएको हुन्छ कि। अनि
यत्रो यत्रो भुजा हेर त कत्रो सानो सानो देखिन्छ। चटपट तर मिठो।
लाग्यो
Cold drink.
छिस नगर्ने डिउ है यो चाहिँ, एकदम शुद्ध।
भान्जाहरूलाई पनि यस्तो राखिदिएको, उनीहरूको त के भयो बिग्रियो कि,
यस्तो हाम्रो जस्तो भइरहेको छ।
तर दामी भइरहेछ, मिठो लागिरहेछ। ल 1 2 3।
अब चाहिँ हामी अलिक यो अगाए अगाए जस्तो भएर थोरै
त्यस्तो होइन, चुप, के पनि होइन, हामी गेम खेल्ने हो। 1 2 3।
कहाँ 1 2 3 गो हो नि त यस्तो।
1 2 3 1 2 3
1 2 3 मैले खानु पऱ्यो गर्नु त 10सम्म ल।
1। ल 1 2 छिटो खानु पऱ्यो है। 3 10सम्म भन्दाखेरि 5 मुख खाएर भने ऊ पिटाइ खाने। 4 5 6 7 8 9 10। के ढिलो खाएको, त्यो सानो सानो मुख लगाएर हुँदैन त। ल 1 2 3।
Caesar paper.
ल फेरि 1 2 3।
छि नपुग्न लाग्ने
1 2 3 4 5 6 7 8 9 10।
रन नहुने गरेर नहान्नु है।
रन नै हुने।
कहिलेको रिस पाउँछ है।
अघि मलाई यस्तो रिस उठाएको थियो म चाउमिन पकाउँदाखेरि।
लु
1 2 3 खाएपछि मात्रै काउन्ट हुन्छ नि। 1 2
1 2 3 4। ओइ लु हौ, मैले गर्ने कि तपाईँले गर्ने? आफूले गर्न थाल्यो भने त कहाँ हुन्छ त?
चम्चा गनेको हौ।
चम्चा गर्ने होइन, मैले काउन्ट गरेपछि मात्रै तपाईँले खान थाल्ने हो नि त। मेरो मुखमै थियो नि त।
ए मैले खान थालेपछि तिमीले काउन्ट गर्ने हो।
ओके
कति न उठाइ फेर्दा
टाउकोमा नहान्नु ल, मेरो अलिकति भएको दिमाग पनि सबै भएको
अरू ठाउँ हानेको त भिडियो पनि देख्दैन।
यस्तोमा नाइ
गालामा हान्ने, गालामा हान्ने,
नाइ, म त नखेल्नै चाहन्छु है।
गालामा नि 100 झापड दिनमा हान्यो भने राम्रै हुन्छ अरे।
भो नहुने, म राम्रो नहुने, म नराम्रै छुच्छु।
1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3।
एक
मैले खान थालेपछि काउन्ट गर्ने त त्यो रुल बिर्सेको। 5 चोटि खायो भने पुगिहाल्छ नि फेरि।
त्यस्तो हुँदैन, कहाँ गर्ने गर्ने हो र, होइन नि।
5 चोटि मैले खाएपछि पुग्छ।
1 2 3 4 छोड्नु न हौ भन, मैले खाँदा खाँदै तपाईँले कुट्नु भएको थियो। तर यस्तो हो कि खासमा म भन्छु नाइ त्यस्तो होइन,
कस्तो बेचम नचढ्नु, 10सम्म खा खा गर्ने हो र 5-5 मुख खाने भनेको छु मैले। न्यामा अब यो छोडिदिउँ, क्वेसन गर्ने गेम खेल्ने
मलाई क्वेसनै आएको छैन दिमागमा एउटै।
होइन, हामीसँग रिलेटेड क्वेसन गर्नु पर्यो।
लु एउटै भिडियोमा 4-5 वटा गेम हुन्छ है हाम्रो चाहिँ फेरि।
होस् नखेलौँ
किन?
त्यसै। मैले नयाँ वर्षमा कुन सायरी पठाएको लेखेर भनेर सोध्न थाल्छ फेरि, कति बजे पठाएको थिएँ, कति मिनटमा, कति सेकेन्डमा भन्छ, मलाई कहाँबाट थाहा हुन्छ त्यस्तो।
अँ हो त, लु भन्नु त थाहा हुनु पऱ्यो नि त होइन। इम्पोर्टेन्ट मान्छेले पठाएको कुरा त अनि त्यो थाहा भइराख्नु पर्ने हुन्छ नि त, नत्र फेरि झगडा पर्छ यहाँ। म त लगाएँ।
ल 5-5 मुख खाने।
कति बजिसक्यो? 9 बजेन? 10
नौ त
4 भयो मेरो। नगरौँ हौ अब त।
कस्तो हो मुखमा गर्नु बसेको मान्छे बिचमा, त्यसो नभन न। भुँडी बोल्न थाल्यो, आधी घन्टा सुत्न पाएन फेरि म सबै सकेँ।
यस्तो रहेछ कि यो हामीले अघि आउँदाखेरि भोकाइरहेको थियौँ, त्यही भएर हतार हतार खाना खायौँ कि, त्यसले गर्दाखेरि चाहिँ अलिक यो पच्न गाह्रो पऱ्यो है।
त्योभन्दा पनि यो त्यसै पनि सुकेर यत्रो भइगएको, हेर्दाखेरि थोरै देखा पनि यति र
धेरै हो नि यो त, 2 थालभन्दा धेर छ यहाँ है। अनि यसको साइज पनि, यो थालको साइज पनि ठुलो नै छ।
एक आरी बनाएको यति भयो।
चुली नै थियो त, अबुई खाइछ त डङ्कैहरू रे। अघि ल्याउँदाखेरि त यसको चुली थियो है।
के के थियो कोनि, म त अब यो खान्छु,
मलाई के लाग्न थाल्यो भने गिलो चटपटे बनाउँदा चाहिँ धेरै बनाउने होइन रहेछ क्या, ठिक्क बनाउने, मिठो बनाउने, टक्कको बनाउने, खाने रहेछ।
मैले अघि थोरै बनाऊ भनेको,
नै होइन, मैले थोरै भुजा ल्याउँछु भने कसले 50को ल्याऊ भन्नुभयो, 50को भुजा त आधा केजी हुन्छ। अनि आधा केजी डल्लै लगाएपछि त अनि त्यहाँ चाउचाउ, खोर्सानी, प्याज, लसुन, के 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 किसमिस किसमिस आउँदा झन्डै 1 केजी नै हुन्छ। अनि मान्छेले 1 केजी खान थाल्यो भने त त्यो त गाह्रो भयो। अन्तिममा गफ हाके गयो क्या खान नसकेर। खान नसकेको होइन, खाना त खाएको हो नि, नपोखाइ खानु न हौ। हामीले अगाडि फेरि हतार हतार चाउमिन खायौँ नि त नि,
चाउमिनै खाने हो
तर चाउमिन मिठो भएको थियो आज।
एकदम।
मान्छे साह्रो पऱ्यो जस्तो लाग्यो। के इन्ड गरिदिउँ?
खोइ
नसकेको बल नगरौँ ल।
ल,
अब चाहिँ ओभरै भयो साथीहरू,
यो कुरा खानेकुरा वेस्ट चाहिँ हुँदैन, फेरि भरे भए पनि खाने हो।
उठेर अहिलेको लागि चाहिँ अब यति नै खान सक्यो। यो चाहिँ खाइसक्ने कि
हामीले फाल्ने काम चाहिँ फिटिकै गर्दैनौँ केही पनि, सब खाइदिने हो भरे।
अहिले एकैचोटि चाहिँ खान नसकेको होइन।
एकैचोटि भन्दा पनि खाना नखाएको भए खान सकिन्थ्यो,
खाना खायो आउनु बित्तिकै फेरि भोकले खाना खाइएन भने ग्यास्ट्रिकले।
त्यही भएर अलिक सकिएन क्या।
तपाईँको त्यो थालमा टमाटर परेको थिएन अघि प्लेटमा?
परेको थियो कि थिएन, गम गम खायो।
एक घाँस, मेरो हातको एक घाँस, एक घाँस, यति त खाऊ, एक घाँस हो भन, छ्या बेजेत नै हुन्छ यत्रो माया गरी गरी। यस्तरी दिँदा नि खाँदैन हौ, मलाई यसरी दिने मान्छे पाउनु नि।
र
अँ त्यो होइन, यो क्या, यो क्या, यो क्या, यो
म यही दिने एक घाँस, एक घाँस।
यस्तो चाहिँ माया नगर्ने मान्छेले दिन्छ भने बुझिन्छ।
अस्तिबाट चटपटे खाने भन्थ्यो, एक घाँस।
नै नै अहिले त नखाने।
थोरै दिनु न त नि, एक चम्ची भरि दिनुहुन्छ।
म धेरै माया गर्छु, धेरै दिन्छु।
नै त्यो खानेकुरा दिएर धेरै थोरै चिनिँदैन, त्यो अगाएको बेला त नदिए नि हुन्थ्यो, बरु मेरो भाग खाइदिए चाहिँ म खुसी हुन्थेँ। हामी मुकबाङ गर्नु बस्दा चाहिँ त्यहाँ तिमीहरूले खाइसकेन भने राम्रो हुँदैन भन्छ, आफ्नो गति यस्तो छ है। यस्तो रूप तर
अन्त भात खाइयो नि त हौ।
यस्तो रूप मैले योभन्दा अगाडि देखेको थिइनँ।
यो धेरै हुँदो रहेछ कि यसमा, यो गिलो चटपटेमा यति कति धेरै हुँदो रहेछ यार यो त।
जति खाए नि सक्दैन है।
राम्रो राम्रो।
त्यही भएर पो बजारमा 50 रुपियाँको 100 रुपियाँको यति एक प्लेट मात्रै दिँदो रहेछ है। त्यस्तो हिसाबले त हाम्रो 200-300 को नै थियो होला यहाँ त। ओछ्यान हेरेको हेरेको भयो मेरो पार्टनरले चाहिँ, त्यही भएर अब चाहिँ हामी यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। अनि हामीले चाहिँ यो गिलो चटपटे खान सकेनौँ, कारण पनि थाहा पाइसक्नुभयो होला। त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला हजुरहरूको। अनि हामी चाहिँ अलिक सानो साउन्डमा बोलिरहेको छौँ अहिले चाहिँ, एकदमै मध्यराततिर दिन ढल्केर मध्यराततर्फ जाँदैछ, त्यही भएर चाहिँ अलिक धेरै हल्ला गर्न पनि राम्रो हुँदैन। एक घोरो चाहिँ नहुनु न हौ, तपाईँ पनि केही बोलिदिनु।
Bye bye.
ल अब फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ भन्दै आजको लागि चाहिँ बाई बाई।